मन्तव्य राखिदिनु हुन हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई म ड्यासमा आमन्त्रण गरेँ।
धन्यवाद। यस सुखिपुर उद्योग व्यापार समितिको पाँचौँ कार्य समितिको शपथ ग्रहण तथा पदस्थापना कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मधेश प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्रीज्यू, मञ्चमा आसीन प्रदेश सभाका सदस्यज्यूहरू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका राजनीतिक दलका नेतृत्वगणहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा रहनुभएका नवनिर्वाचित कार्य समितिका पदाधिकारीज्यूहरू, निवर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रशासन कार्यालय सिराहाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज सुखिपुर उद्योग व्यापार समितिको पाँचौँ कार्य समितिको शपथ ग्रहण तथा पदस्थापना कार्यक्रममा हामी उपस्थित भएका छौँ र यस अवसरमा म नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई भन्न चाहन्छु र सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु। त्यसै गरी निवर्तमान कार्य समिति जसले सुखिपुर उद्योग व्यापार समितिलाई यो अवस्थासम्म ल्यायो, उहाँहरूले खेलेको भूमिकाप्रति उच्च सम्मान गर्दै उहाँहरूलाई समेत धन्यवाद भन्न चाहन्छु। र आज शपथ ग्रहण तथा पदस्थापना कार्यक्रम भएको हुनाले यो केवल शुभकामना दिने कार्यक्रम हो। हुन त मभन्दा पहिलेका वक्ताहरू धेरै प्रखर हुनुहुँदो रहेछ, उहाँले राम्रो वक्तृत्व दिइसक्नु भएको छ। अब हाम्रो त त्यस्तो प्रोफेसन पनि होइन, धेरै बोल्न पनि आउँदैन र म केवल नवनिर्वाचित कार्य समितिलाई दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। र आज यहाँहरूले अघि शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहणमा जुन ईश्वर, देश, जनताका नाउँमा जे जे शपथ गर्नुभएको छ त्यो शपथ अनुसार यहाँहरूले काम गर्नुभयो भने यहाँहरूको कार्यकाल सफल हुन्छ, नम्बर 1। नम्बर 2, यहाँहरूको ब्यानरमा लेखेको देखेँ, मन्दीदेखि समृद्धिको यात्रासम्म हाम्रो लक्ष्य भन्नुभएको छ। र अहिले हामीहरूलाई थाहा छ आर्थिक गतिविधिहरू सुस्त छन्, हाम्रो अर्थतन्त्र चलायमान हुन सकेको छैन र मलाई लाग्छ यो ब्यानरमा लेखेको भाषाले यहाँहरूको कार्य समितिले आर्थिक गतिविधिहरूलाई चलायमान बनाउनेतर्फ यहाँहरूको भूमिका रहोस्। र तेस्रो कुरो, यहाँहरूलाई थाहा होला हामी कर सप्ताह पनि मनाइरहेका छौँ र यहाँहरूको एउटा व्यापार व्यवसायसँग सम्बन्धित संस्था भएको हुनाले राज्यको सरकारको राजस्व प्रणालीमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले एउटा स्वच्छ व्यावसायिकताको विकास गरेर कर प्रणालीलाई सुदृढ गर्न र राज्यको राजस्वमा योगदान पुर्याउनको लागि यहाँहरूको भूमिका रहोस्, म यो कुरा यहाँ भन्न चाहन्छु। त्यसै गरी स्वभावैले यो व्यवसायीहरूको हक हित संरक्षणको लागि दर्ता भएको एउटा सामाजिक संस्था हो र यो सामाजिक संस्थाले सम्पूर्ण व्यवसायीहरूको साझा संस्थाको रूपमा काम गर्न सकोस् र एउटा व्यावसायिक हक हित प्रवर्धनको काम गरोस्। र मलाई लाग्छ यहाँ जति पनि यो हलमा उपस्थित हुनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूको अनुहारमा आज जुन उत्साह देखिन्छ यो उत्साहलाई मर्न नदिनुहोस्। आफ्नो कार्यकालभरि यो उत्साहलाई जीवन्तता राख्नेतर्फ यहाँहरूको भूमिका होस्। र त्यसै गरी एउटा उद्योग व्यापार संस्थाहरू, उद्योग वाणिज्य सङ्घहरू भनेका एउटा नागरिक समाजको रूपमा पनि काम गर्छन् र मलाई लाग्छ सुखिपुर उद्योग व्यापार समितिले पनि आफ्नो कार्यकालमा एउटा नागरिक समाजको भूमिका निर्वाह गरोस्, जसले समाजमा हुने अनेक खालका द्वन्द्वहरू, एउटा विवादहरू समाधान गर्नको लागि तटस्थ भूमिका निर्वाह गरोस्, मध्यस्थताको भूमिका निर्वाह गर्न सकोस्। र यसका साथसाथै यो एउटा तटस्थ एउटा नागरिक समाजको भूमिका निर्वाह गर्ने भएको हुनाले यो संस्थालाई यहाँहरूले राजनैतिक आग्रह पूर्वाग्रहबाट मुक्त गरेर अगाडि बढाउनुहोस्, राजनैतिक दलको प्रभाव पर्न नदिनुहोस् र एउटा सबै व्यापारी, व्यवसायी, उद्योगीहरूको एउटा साझा संस्थाको रूपमा विकास गर्नुहोस् भन्ने शुभकामना दिँदै हामी यो संस्था जिल्ला प्रशासन कार्यालय सिराहामा दर्ता भएको एउटा सामाजिक संस्था हो र त्यस्तोको नियमनकारी निकायको रूपमा जिल्ला प्रशासन कार्यालयले काम गर्दछ र आगामी दिनमा पनि यहाँहरूको समिति र जिल्ला प्रशासन कार्यालयका बीचमा एउटा समन्वय र सहकार्य हुने नै छ भन्दै यहाँहरूलाई पुनः सफल कार्यकालको लागि शुभकामना दिँदै आफ्नो कार्यव्यस्तताले गर्दाखेरि कार्यक्रमको अन्तिम समयसम्म बस्न नभ्याउने कुरा यहाँहरूसँग जाहेर गर्दै बिदा समेत हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। र मैले अर्का वक्ताका रूपमा नेपाली काङ्ग्रेस सिरहा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश क का नेपाली काङ्ग्रेसका प्रदेश अध्यक्ष उपेन्द्र यादवज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहुत बहुत धन्यवाद उद्घोषक भाई के। आइ सुखिपुर उद्योग व्यापार